दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाल भारत बीच देखिएको तिक्तता सम्बन्धमा सुधार गर्नका निम्ति अपनाउन सकिने उपायहरू, भारतीय सञ्चार माध्यमले नेपालको राष्ट्रियता, स्वाधीनता, सार्वभौम सत्तामाथि आँच आउने गरी प्रसारण गरेका सामग्री र त्यसमा नेपाली सञ्चार माध्यमहरूले खेल्न सक्ने भूमिका र खेल्नुपर्ने भूमिकामा आधारित रहेर आज हामी बहस गर्न खोजिरहेका छौँ। र पछिल्लो समय डिफेक्टका कारण अर्थात् सञ्चार माध्यममा बढ्दो प्रविधिका कारण कुनै पनि कुरालाई बङ्ग्याएर उसको आत्मसम्मानमा आँच आउने गरी सामग्री प्रसारण गरिँदा त्यसले कालान्तरमा निम्त्याउने परिस्थिति र त्यसलाई नेपाली सञ्चार माध्यममा भित्र्याउन नदिनका निम्ति खेल्नुपर्ने भूमिकामा आधारित रहेर आज हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी निरन्तर नेपाल भारत सीमा विवाद र नेपाल भारत सम्बन्धका कूटनीतिक र राजनैतिक सम्बन्धका आधारमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। आज यिनै विषयमा छलफल गर्न नेकपा नेत्री एवं प्रतिनिधि सभा सदस्य विद्या भट्टराई हाम्रो स्टुडियोमा हुनुहुन्छ। भट्टराईजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नेपाल भारत बीचको तिक्तता सम्बन्धलाई यहाँले नजिकबाट हेर्नु भएको छ, हामीले यसमा अवगत नै छौँ। यसमा चाहिँ नेपालको उपस्थिति कस्तो पाउनु भएको छ? पछिल्लो समय कस्तो छ उपस्थिति? यतैबाट सन्दर्भ सुरु गरौँ।
खास गरी अब नेपाल र भारतको हामीले हिजोको इतिहासलाई हेर्ने हो भने नेपाल भारत सम्बन्ध चाहिँ अत्यन्त मित्रवत सम्बन्धमा आधारित थियो। तर पनि के थियो भन्दा हामीले त्यसलाई राजनीतिक हिसाबले हेऱ्यौँ भने जब एउटा आन्दोलनका हिसाबले हिजो नेपालभित्र जब व्यवस्था विरुद्धको आन्दोलनको बेलामा होला नेपालीहरू त्यहीँ चाहिँ भूमिगत बस्ने होइन, त्यहाँबाट पनि आन्दोलनको एउटा थालनी गर्ने अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि पनि भारत चाहिँ एउटा छिमेकी मात्रै होइन, मित्र हो, अथवा कहिलेकाहीँ चाहिँ अब भारत चाहिँ हाम्रो होइन एउटा अत्यन्त नजिकको मित्र हो भन्ने हिसाबले पनि बुझ्ने खालको अवस्था रह्यो। तर त्यो रहँदा रहँदै फेरि तपाईँ 1950को सन्धि, त्यसपछि सीमाका कुराहरू जब आउन थाले, ती तथ्यहरूले के पुष्टि हुन थाल्यो भन्दा कता कता हामी चाहिँ प्रशासनिक र राजनीतिक हिसाबले चाहिँ अधीनतामा पुग्ने हो कि भन्ने खालका प्रश्नहरू पनि सिर्जना हुन थाले। र त्यो सिर्जना हुँदै रहँदाखेरि खास गरी 1950को सन्धिको पुनरावलोकनको कुरा राजनीतिक वृत्तभित्र मात्र होइन, राष्ट्रिय मुद्दाका रूपमा पनि उठ्न थाल्यो। र पुनरावलोकन सँगसँगै तपाईँ जब इपिजी जुन निर्माण भयो त्यो पछाडि त्यसको प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्छ र एउटा चाहिँ उपस्थिति नेपालको भारतको मित्रवत उपस्थितिलाई चाहिँ पुनर्जागृत गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठे। र यही सन्दर्भमा अगाडि बढिरहँदा खास गरी तपाईँ जब 2015मा भारतले नाकाबन्दी लगायो, त्यो नाकाबन्दीपछि चाहिँ तपाईँ अघिल्लो पुस्ताले बुझ्ने भारतसँगको सम्बन्ध र पछाडि विकसित हुँदै गरेको पुस्ताले बुझ्ने सम्बन्धमाथि फेरि प्रश्न चिन्ह खडा गर्यो। र अहिले जब तपाईँ यो असोजमा जब चाहिँ भारतले यो कालापानी, त्यसपछि लिपुलेख र लिम्पियाधुरासँग जोडिएको जुन हाम्रो क्षेत्र छ, त्यो क्षेत्रमा हिजोदेखि नै उनीहरूले सेना राखेको र त्यो सेना राखेको कुरा बारम्बार तपाईँ आज मात्र होइन, म चाहिँ जति बेला विद्यार्थी आन्दोलनमा थिएँ त्यति बेला पनि हामीले कालापानीमा चाहिँ सीमा मिचिएको छ भनेर भन्ने गर्थ्यौँ र त्यति बेला आन्दोलनको केही कामहरू पनि हामीले त्यति बेला सुरु गऱ्यौँ होइन, किनभने हाम्रो सीमा बचाउनुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ विद्यार्थीहरू गएर होइन हाम्रो जमिन चाहिँ जोगाउनुपर्छ, यहाँबाट सेना हटाउनुपर्छ भन्ने कुरालाई अत्यन्त ठुलो स्वरले उठाउँदै त्यहाँ कालापानी मार्च पनि गरेको थियो। भनेपछि तपाईँ 20 वर्ष अगाडिदेखि नै त्यहाँ सीमा मिचिएको छ, हाम्रो जमिनमाथि हडपिएको छ भन्ने कुराहरू त आइरहेका थिए नि त। र अहिले चाहिँ के भयो त भन्दा जब बाटो उद्घाटन गरियो, खास गरी तपाईँ हामी कोरोनाको महामारीमा रहिरहेको अवस्थामा होइन बाटो चाहिँ उद्घाटन गरियो, त्यो पछाडि के भयो भन्दा नेपाल भारतसँगको सम्बन्धमाथि चाहिँ एक खालको तिक्तताको अवस्था चाहिँ देखा पर्यो।
यसको मतलब हिजोका नजिरहरूलाई हेर्दा जसरी नेपाललाई एउटा छिमेकीको हैसियतले उसले जसरी सहयोग गर्यो, ललिपप देखाउँदै कहीँ कतै हामी माथि नै प्रहार गरिरहेको छ कि भन्ने पछिल्लो विश्लेषण। यहाँले भन्नुभयो लिपुलेख, लिम्पियाधुरा, कालापानी, गुन्जी, नापी, कुटी लगायतका यो जमिन त छ नै, त्यस लगायतका अन्य ठाउँहरूमा पनि सीमा विवाद छ। यो हेर्दाखेरि भारतको हेपाहा प्रवृत्ति, मिचा प्रवृत्ति, उसले चाहिँ पाकिस्तानसँग गर्ने व्यवहार, चीनको लद्दाखमा भएको अस्तिको त्यो व्यवहार, नेपालसँग भएको व्यवहारले चाहिँ उसको छविलाई चाहिँ कसरी आकलन गर्न सकिन्छ?
अब यसमा मैले चाहिँ दुईटा सैद्धान्तिकृत गर्नुपर्छ भन्ने लाग्छ। एउटा भनेको तपाईँ खास गरी सम्बन्ध कस्तो हुनुपर्छ, विश्व व्यवस्थाभित्र सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराका बारेमा पनि त विभिन्न समाजशास्त्रीय अध्ययनहरू भएका छन्। ती अध्ययन अनुसन्धानले खास गरी के कुरालाई पुष्टि गरेको छ भने तपाईँ जोसँग आर्थिक हिसाबले ऊ समृद्ध हुन्छ र उसको एक खालको जब तपाईँ आर्थिक स्रोतहरूलाई चाहिँ परिचालन गर्न सक्ने राज्यको क्षमता हुन्छ, त्यसले के गर्छ भन्दा अर्को कमजोर राज्यमाथि जहिले पनि डोमिनेट गर्छ, होइन, अधीनतामा राख्छ। र हाम्रो सन्दर्भमा दक्षिण एसियाको सन्दर्भमा भन्दा एउटा कोर स्टेटको रूपमा चाहिँ भारत के भयो, प्रभावशाली बन्दै आयो र त्यसको प्रभाव चाहिँ अरू देशहरू, अब हामी जस्ता देशहरूमा पाकिस्तान अरूभन्दा पनि नेपाल चाहिँ करिब करिब पेरिफेरीको रूपमा रह्यो, जसको कहिले त्यो चाहिँ एक हिसाबले तपाईँ व्यापारिक दृष्टिकोणका हिसाबले त्यो अगाडि आयो। हामी व्यापार घाटामा गयौँ, होइन, सधैँभरि हामी व्यापार घाटामा, किनभने हामी आयातमा निर्भर देश भयौँ। त्यसले गर्दा पनि के भयो त भन्दा हामी माथिको अधीनता उहाँहरूको लागि सजिलो भयो। अर्को कुरा चाहिँ के हो भने तपाईँ 2000 पछाडि ग्लोबलाइजेसनको पर्सपेक्टिभ जब डेभलप भयो, ग्लोबलाइजेसनको पर्सपेक्टिभ हिजोदेखि नै थियो, तर कस्तो आजको ग्लोब चाहिँ कस्तो छ त भन्दा हिजो चाहिँ तपाईँ विश्व व्यवस्थामा पुँजीवादी विश्व व्यवस्थामा आधारित छ, पुँजीवादी विश्व व्यवस्थामा आधारित एउटा चाहिँ तपाईँ संरचना तयार भएको छ। त्यो सिस्टमले हरेक देशलाई चाहिँ युनिटको रूपमा स्वीकार गर्छ भनेर व्याख्या गर्यो भने जब 2000 पछाडि के भन्यो त भन्दा हरेक देश एक अर्कोसँग अन्तर्निर्भर छ, होइन, अन्तर्निर्भरतामा आधारित भएर चाहिँ आज विश्व अगाडि बढेको छ। एक अर्कोसँग अन्तर्निर्भर नभइकन कुनै पनि देश सञ्चालन हुन सक्दैन भन्ने कन्सेप्ट चाहिँ विश्वव्यापीकरणभित्र विकास भयो। त्यो विकास हुँदाखेरि मलाई के लाग्छ भन्दा त्यसले ग्लोबल गभर्नेन्सको एउटा चाहिँ सिस्टम डेभलप गर्यो, जसले लोकल र ग्लोबल गभर्नेन्सलाई जबसम्म जोड्न सकिँदैन त्यति बेलासम्म हामीले स्थानीय हिसाबमा पनि सुशासनलाई विकास गर्न सक्दैनौँ भन्ने कन्सेप्ट चाहिँ विकास भयो। र आजको सन्दर्भमा म के देख्छु भन्दा भारतले जुन खालको एउटा क्रियाकलाप गरिरहेको छ उसको चाहिँ हिजोकै कोर र पेरिफेरीको जुन रिलेसन थियो त्यही रिलेसनलाई चाहिँ उसले पछ्याइरहेको हो कि आजको ग्लोबल गभर्नेन्सको जुन खालको एउटा सैद्धान्तिकृत भएका विषयहरू छन् यो विषयलाई चाहिँ समेट्न नसकेको हो कि भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु। यसमा तपाईँ अब यस्तो भन्दा आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामीले आजको विश्वव्यापीकरणमा हरेक स्टेट र नेसनको भूमिका के हो? तपाईँ स्टेट र नेसन डिफ्रेन्ट कुरा होइन नि त। स्टेट र नेसन जहिले पनि के हुन्छ, इन्टर रिलेटेड हुन्छ, अन्तर सम्बन्धित हुन्छ। भनेपछि हामी आफूलाई के भनिरहेछौँ आज भन्दा हामी चाहिँ एउटा सार्वभौम राष्ट्र र सार्वभौम राष्ट्र सँगसँगै स्वाधीन राज्यको परिकल्पना गरिरहेछौँ। भनेपछि नेपाललाई सार्वभौम राष्ट्र र स्वाधीन राज्य बनाउनका लागि हाम्रो छिमेकीहरूसँगको सम्बन्धमा पनि रिसेपिङ हुन सक्छ नि त, होइन? त्यो कुरालाई उसले के गरेन भन्दा मध्यनजर गरेन। उसले चाहिँ हिजोको ऐतिहासिक सम्बन्धलाई सधैँभर टिकाउन खोज्यो, तर त्यहाँभित्र अर्कोले के बोध गरिरहेको छ, अर्कोले कसरी बुझिरहेको छ मेरा व्यवहारलाई भन्ने कुरालाई चाहिँ उसले ध्यान दिन सकेन भन्ने मलाई लाग्छ। त्यसैको परिणाम हो भनेर मैले
दुई शक्तिशाली मुलुक बीचको नेपाल, हामीलाई दुई ढुङ्गा बीचको तरुल पनि भनिन्छ।
हजुर।
चीन एकातिर, भारत एकातिर, कहीँ कतै अर्को शक्तिशाली राष्ट्रका कारणले गर्दाखेरि कसैको आडमा उद्वेलित भएर नेपाल त्यसको चाहिँ गोटी बन्या हो कि भन्ने पनि एङ्गलले पनि विश्लेषण गरिन्छन्। यसमा कतिको सत्यता छ?
अब यसमा के हो भने तपाईँ स्वाभाविक रूपमा अब अहिले चाहिँ हाम्रो एसियाको सन्दर्भमा मात्रै होइन, विश्वव्यापी रूपमा नै चाइना चाहिँ एउटा शक्तिशाली मुलुक भएर अगाडि गइसकेको छ। अब त्यो कुराले चाहिँ भारत र चाइनाबीच एक खालको कन्ट्राडिक्सन चाहिँ पैदा भएको छ, होइन? उहाँहरूको बिचमा अब व्यापारिक सम्बन्ध छन्, त्यही व्यापारिक सम्बन्धका कारण त्यो तपाईँ हाम्रो होइन कालापानी क्षेत्र चाहिँ हिजो उद्घाटन गर्ने क्रममा त उहाँहरू बिच पनि त एक खालको मेल थियो नि त, होइन? तर त्यो व्यापारिक सम्बन्ध छ, तर राजनीतिक सम्बन्ध चाहिँ फेरि के छ भन्दा अलिकति कसको चाहिँ तपाईँ पोजिसनलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ फेरि पनि उहाँहरूको बिचमा के छ, कम्पिटिसन छ, प्रतिस्पर्धा छ र को विश्व बजारमा चाहिँ आफूलाई स्थापित गर्ने भन्ने कुरामा पनि उहाँहरूबीच एक खालको होइन प्रतिस्पर्धा छ भनेर मैले लिने गर्छु। त्यसले गर्दा के लाग्छ भने म दुईवटा कुरा चाहिँ जस्तो मिथहरू समयअनुसार बदलिन्छन् भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ। भारत र चीनको बारेमा तपाईँ दुई ढुङ्गा बिचको तरुल भन्ने कुरा स्वाभाविक रूपमा हिजो पृथ्वीनारायण शाहको बेलादेखि नै आएको एउटा मिथ हो, होइन, त्यो विश्वास हो। तर त्यो विश्वासलाई अब हामीले के गर्नु पर्यो भन्दा दुईटा एउटा धनी भनौँ न एकदम शक्तिशाली देशहरू चाहिँ को छिमेकी हामी भइरहँदाखेरि हामी कमजोर भयौँ भने त हामी त मिचिन्छौँ नि त। जसरी अरू सिक्किम हरायो होइन, तपाईँ सिक्किम विलिन हुनु पर्यो, त्यस्तै गरी हामी पनि भोलि विलिन हुनुपर्छ नि। भनेपछि हाम्रो अस्तित्वलाई जोगाउन पनि त जरुरी छ नि। नेपालको आफ्नो अस्तित्व जोगाउने भनेको के हो भन्दा हाम्रो जमिन हाम्रो सीमाले के गर्छ, हाम्रो एउटा चाहिँ हामी प्रभावशाली छौँ, हाम्रो जमिन यहाँसम्म छ, हामी सोभरेन छौँ भन्ने कुरालाई चाहिँ पुष्टि गर्छ नि त, होइन? भनेपछि तपाईँ आज भारतले सीमा नमिचेको भए, सीमा नमिचेका तथ्यहरू हामीसँग नभएको भए हामीले त केही पनि भनेका थिएनौँ नि त। तथ्य बोल्या हो नि त हामी त आज तथ्य बोलेको र हाम्रो सीमालाई जोगाउने कर्तव्य हाम्रो हो भन्ने कुरालाई बोलेको नि। त्यसले गर्दा मलाई के लाग्दैन भने आज चाहिँ यसले के पुष्टि गरिरहेछ भने नेपाल एक्लै आफ्नो राष्ट्रिय अस्तित्व, राष्ट्रिय स्वाधीनताका लागि लड्न सक्दैन भन्ने कुरा भारतले सोचिरहेको छ। त्यसकारण उसले के भनिरहेछ भन्दा आजको यो मुद्दा चाहिँ चाइनाका कारण नेपालले उठाइरहेको छ भन्ने जुन आरोप लगाइएको छ यो चाहिँ तपाईँ सत्य होइन, होइन? तर के चाहिँ हामीले सोच्नु पर्यो भने आज हामीले भारतले जे गरिरहेछ र अन्याय गरेको छ भनेर भनिरहेछौँ, भोलि चाइनाले गर्दा पनि हामी प्रश्न चिन्ह खडा गर्न सक्ने गरी चाहिँ उभिन सक्नुपर्छ भन्ने लाग्छ मलाई। र मलाई के लाग्छ भन्दा जब हामीले आफूलाई सक्षम बनाउँदै जान्छौँ, प्रतिस्पर्धी बनाउँदै जान्छौँ, त्यसपछि स्वाभाविक रूपमा शक्तिशाली छिमेकीहरू पनि हामीलाई के देख्न थाल्छन् भन्दा शक्तिशाली देख्न थाल्छन्। त्यसका लागि चाहिँ हामीले हाम्रो भूमिकालाई के गर्नु पर्यो, शक्ति सम्पन्न बनाउन सक्नु पर्यो। आज जमिनको कुरा मात्र होइन, हामीले हाम्रो मानव श्रमको रक्षा गर्न सक्नु पर्यो।
भारतका पनि पछिल्ला गतिविधिहरू हेर्दाखेरि लद्दाखमा अस्ति 20-22 जना कति सैनिकहरू मारिए, त्यहाँ पनि उसले पनि कसैको आडमा, कसैको बलमा होइन, भनौँ न अब अपुष्ट रूपमा चाहिँ अब कुनै पनि देशको नाम अहिले चाहिँ यो कार्यक्रममा नलिउँ होइन, कसैको आडमा चाहिँ उसले पनि त चीनलाई देखाउनका निम्ति चीनमाथि बेला बखत चाहिँ आफूले सकि नसकी पनि प्रहार गरिरहेका तथ्यहरू त हुन् नि होइन।
हजुर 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 हजुर, अब यो के हो भने खास गरी अहिलेको दुनियाँलाई हामी पुँजीवादी युग पनि भन्ने गर्छौँ। र मलाई एउटा एकदम याद के आउँछ भन्दा यो
भारतले हामीलाई चीनसँग कुप्रचार गरिरहेको यो परिस्थितिमा उसलाई पनि त कसैले कुप्रचार त गरिरहेछ नि, प्रचार त गरिरहेछ नि।
हजुर होइन, अब के हो भने यो द्वन्द्वहरू बाहिर आउँदाखेरि एक अर्कोलाई आरोपित गर्ने कुरा हुन्छ। अब हामीले मलाई के लाग्छ भन्दा एउटा कुरा चाहिँ मैले मिडियालाई पनि सुझाव दिन चाहन्छु, हामी सबैले ख्याल गर्नुपर्ने कुरा के हो भने कुनै एउटा घटनाका आधारमा हामीले सम्बन्धहरूलाई होइन, सम्बन्धहरूलाई चाहिँ हामीले फेरि त्यो हिजोका मिथहरूलाई पुरै भुलेर पनि हामी सम्बन्धलाई चाहिँ कुठाराघात गर्ने काम पनि नगरौँ भन्ने लाग्छ। हामी खास गरी के हो भन्दा भारतले कसरी के गरिरहेको छ भन्ने कुरा गर्नु, अरूका कारण उसले चाहिँ नेपालमाथि के गर्यो भन्ने भन्दा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा हामीले हिजोदेखि नै भनेका थियौँ नि त, भारतसँगको हाम्रो सम्बन्ध मित्रवत छ, तर भारतले जब हाम्रो प्रशासनिक र राजनीतिक अधिकारमाथि हस्तक्षेप गर्न खोज्छ त्यति बेला चाहिँ हामी चुप लागेर बस्दैनौँ भन्ने कुरा त नेपाल हिजोदेखि नै पुष्टि गरिरहेछ नि त। किनकि तपाईँ नेपाल भारत सम्बन्धका कुरा हामी गरिरहँदाखेरि हामीले 1950 को सन्धि असमान छ, त्यो सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा त आज उठाएको कुरा हो र त्यो हिजोदेखि उठायौँ नि। भनेपछि आज हाम्रो कुरा के हो भन्दा हाम्रो जमिनमाथिको हक हामीले पाउनुपर्छ, सीमा कहीँ पनि मिचिनु भएन होइन। तपाईँ 167 भन्दा बढी ठाउँमा सीमा मिचिया छन् भनेर भनेको छ, भनेपछि सीमा मिचिनु भएन, हाम्रो सीमाको जगेर्ना गर्न सक्ने हैसियत हामीसँग छ। त्यसकारण हामीले हिजो बनाएको नक्सालाई पनि परिमार्जन गर्न सक्छौँ भनेर संसद मात्रै होइन सिङ्गो देश एक भएर चाहिँ हामी यहाँ यो ठाउँमा पुग्यौँ। भनेपछि मलाई के लाग्छ भने आज राष्ट्रिय एकता जुन खालको सिर्जना भएको छ योसँग पनि कतै भारत डराएको हो कि होइन, तर हामीले संयमताका साथ कूटनीतिक हिसाबले भारतसँग सम्बन्ध राख्न सक्नुपर्छ। किनकि यो भनेको तपाईँ आजको एउटा घटनाले हामीलाई उद्वेलित बनाउन सक्छ, तर हाम्रो सम्बन्ध भनेको लङ टर्म हो होइन। लङ टर्म सम्बन्ध छिमेकीसँग कायम गर्न सकिएन भने त्यो चाहिँ के हुन्छ भन्दा भोलि तपाईँ धेरै देशहरू जसरी हराउँदै गए होइन, हामीले आफ्नो जमिनदेखि आफ्ना सुरक्षा गर्न सकेनौँ भने त्यो समस्या पनि हुनसक्छ। त्यसले गर्दा कूटनीतिक हिसाबले अगाडि बढ्ने कुरा नै आजको चाहिँ समाधान हो भन्ने मलाई लाग्छ। एक अर्कोलाई आरोपित गर्ने कुरा चाहिँ म त्यति धेरै राम्रो मान्दिनँ।
जस्तो हामीले चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानीका क्षेत्रहरू समेटेर नयाँ नक्सा जारी गऱ्यौँ, जसमा निशान छाप समेत हामीले परिमार्जन गरिसकेका छौँ।
हजुर हजुर हजुर
हाम्रो तर्फबाट हामीले गर्ने कामहरू भइरहेको छ र कूटनीतिक र राजनीतिक संवाद गरेर छलफलका माध्यमबाट, वार्ताका माध्यमबाट सीमा विवाद टुङ्ग्याउनुपर्छ भन्नेमा भारतले पनि अस्ति पठाएको कूटनैतिक नोटमा पनि अन्तिम बुँदा उसले छोडेको छैन होइन।
अच्छा
यसको कारण भनेको भारत पनि वार्ता गर्न चाहन्छ भन्ने सन्देश नै हो।
हजुर हजुर हजुर।
तर हामीले प्रयोग गर्ने भाषा, हामीले देखाउने व्यवहार, हाम्रो तयारी, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यसमा के छ भने तपाईँ अहिले जस्तो हामी सुरुमा जब कूटनीतिक नोट पठायौँ नि, जब त्यो बाटो चाहिँ उद्घाटन भयो भनेपछि हामीले कूटनीतिक नोट पठायौँ। त्यसपछि भारतले अहिले कोरोना छ, हामी अहिले पछि गर्छौँ भन्ने हिसाबले कुराकानी गरिसकेपछि केही स्टेप हामीले अगाडि सार्यौँ होइन, किनकि त्यो स्टेपले के गर्थ्यो भन्दा वार्ताका लागि अझ उहाँहरूलाई चाहिँ आउनका लागि तयार गर्थ्यो। त्यसपछि अहिले उहाँहरूले कूटनीतिक नोट फेरि पठाउनु भएको छ। मलाई के लाग्छ भने यो राजनीतिक संवादको कुरा भन्दा पनि अलि बढी यो मिडियाबाजी भयो कि होइन, जस्तो मिडिया चाहिँ प्रोपोगान्डा निर्माण गर्ने कुरामा मिडिया लाग्ने, मिडियाको एउटा बाटो प्रोपोगान्डा तयार गर्ने पनि हो नि होइन। अनि त्यो प्रोपोगान्डा बनाइयो भने चाहिँ त्यसले एउटा नेपालप्रति हेर्ने भारतीय नागरिकहरूको दृष्टिकोणलाई पनि बदल्न सकिन्छ भन्ने कोणबाट त्यहाँको मिडिया गयो कि त्यसरी परिचालित गरियो कि भन्ने लाग्छ मलाई। तर हाम्रो मिडिया चाहिँ संयमित नै देख्छु मैले यो सन्दर्भमा होइन। जसरी उनीहरू आए त्यो हिसाबले हाम्रो मिडिया गएको छैन एउटा कुरा। अर्को चाहिँ मलाई के लाग्छ भन्दा भारतको कुन खालको मिडियाले त्यो खालको प्रचारबाजी गरिरहेछ भन्ने कुरालाई पनि हामीले अलिकति विश्लेषण गर्नुपर्छ होला। मेन स्ट्रिमिङ मिडिया त त्यसरी आएको छैन, तर प्रोपोगान्डा क्रिएट गर्ने र समाजलाई सेन्सिटाइज गर्ने खालका मिडियाहरू नै त्यो ढङ्गले आइरहेका छन्। भनेपछि हामीले त्यसका लागि प्रतिस्पर्धा गर्ने भन्दा पनि हामीले तथ्यहरूलाई चाहिँ के गर्ने, तयार गर्ने र तथ्यका आधारमा हामी ठिक छौँ भन्ने कुरालाई चाहिँ पुष्टि गर्न सक्यो भने मलाई लाग्छ केही समय तपाईँ के हुनसक्छ, एक खालको तिक्तता हुनसक्छ, तर बिस्तारै तथ्यलाई हामीले प्रस्तुत गरिसकेपछि उहाँहरू बाध्य हुनुहुन्छ कि वार्ताको टेबलमा बसेर हामीले एउटा निष्कर्ष निकाल्न सक्छौँ। तर मलाई के लाग्छ भन्दा भारत मात्रै होइन, आज हाम्रो जुन ढङ्गले भारतका मिडियाहरूले एउटा प्रोपोगान्डा शैली, त्यो अहिले हाम्रो केसमा मात्रै होइन, उहाँहरूले त्यहाँको राजनीतिक जीवनका बारेमा, सामाजिक जीवनका बारेमा पनि जुन खालको प्रोपोगान्डा शैलीलाई प्रस्तुत गर्नुहुन्छ नि, त्यो बेठिक छ। हाम्रो मिडियाले पनि त्यस्तो गर्यो भने त्यो बेठिक हो होइन। त्यसले गर्दा प्रोपोगान्डा भन्दा पनि हामीले अवेरनेस क्रिएट गर्नु सक्नु पर्यो। नेसनालिटीलाई कसरी बुझ्ने, भारत आफ्नो नेसनालिटीको बारेमा क्लियर छ नि त, तर उसले अर्काको नेसनालिटीको बारेमा कसरी बुझ्ने त? अब देश सानो भए पनि स्वाधीनता भन्ने कुरा त सबैको बराबर हो नि होइन। तपाईँ स्वाधीनता भन्ने कुरा देशको भूगोलले निर्धारण गर्दैन भनेर भन्छ नि। भनेपछि तपाईँ स्वाधीनतामाथि जब प्रश्न उठ्छ र त्यहाँका जनताले स्वाधीनतामाथि हामीले स्वाधीनतालाई निराकरण गर्नुपर्छ भनेर भन्छ भने त्यति बेला तपाईँ भारतको मिडियाले त्यसलाई प्रोपोगान्डा बनाउनु पर्ने आवश्यकता छैन। जुन कुरा के छ आजको लागि बेठिक हो भन्ने मलाई लाग्छ।
पछिल्लो समय भारतीय सञ्चार माध्यम, जसलाई केही सञ्चार माध्यमहरूलाई गोदी मिडियाको उपमा पनि दिइन्छ, अहिलेको अवस्थामा चाहिँ आज तक, एबिपी, जी न्युज र रिपब्लिका लगायतका चारवटा च्यानलहरू चाहिँ नेपालका सेवा प्रदायक कम्पनीहरूले बन्द पनि गरेका अवस्था छ। यो अवस्थामा उनीहरूले अस्ति भर्खरै चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत वु यान्छीको तस्बिरलाई जसरी एउटा बेचे होइन, यान्छीलाई देखाएर हाम्रो राष्ट्रियतामाथि जुन आँच आउने एउटा प्रयत्न गरे, यो बारेमा चाहिँ हाम्रो स्ट्यान्ड चाहिँ के रह्यो, हामीले चाहिँ के गर्यौँ यसमा, वा उसले चाहिँ आफ्ना गल्तीलाई ढाकछोप गर्नका निम्ति हामीलाई चीनप्रति इङ्गित गरेर आफू चोखो बन्न चाह्यो कि, यसलाई कसरी विश्लेषण गर्नु?
अब एउटा त बिचमा तपाईँ चीनले पनि सीमा अतिक्रमण गर्यो भन्दै त्यसलाई काउन्टर दिने खालको कामहरू पनि भए होइन एउटा। अनि अर्को चाहिँ के हो भने तपाईँ त्यो जे गरियो नि त्यो त पूर्ण रूपमा गलत छ होइन। एउटा त तपाईँ कूटनीतिक मर्यादा विपरीत छ त्यो जे व्यवहार मिडियाले गर्यो त्यो त तपाईँ मुद्दा नै लाग्ने केस हो र उनीहरूले पनि त्यसलाई आत्मआलोचना पनि गरिसकेका छन् होइन। तर पनि के हो भन्दा मलाई के लाग्छ भन्दाखेरि त्यो चिनिया राजदूत जो यहाँ चाहिँ कूटनीतिक सम्बन्ध कायम गर्न आउनु भएको छ होइन, उहाँमाथि एउटा महिलामाथि जुन खालको व्यवहार मिडिया मार्फत भएको छ त्यो उहाँको चरित्र हत्या गर्ने काम भएको छ। एउटा महिलाको हिसाबले हेर्ने हो भने त्यो ह्यारेसमेन्ट नै हो होइन। त्यसले गर्दा मलाई के लाग्छ भन्दा आज हामी सञ्चार क्षेत्र जसले चाहिँ सिङ्गो समाजलाई के गर्छ, पुनर्जागरित गर्ने काम गर्छ भनेर भन्छौँ, उसले चाहिँ तपाईँ कम्युनिकेसनको माध्यमबाट हरेक मान्छेलाई चाहिँ सुसूचित गर्ने काम गर्छ। त्यो क्षेत्रले जुन खालको प्रहार गरेको छ यो पूर्ण रूपमा गलत छ र यसको विरुद्ध हामीले चाहिँ बोल्नै पर्छ भन्ने मलाई लाग्छ होइन। र हामीले के गर्नुपर्छ भन्दा एउटा त हामीले बोल्ने नै हो, भारतीय मिडिया मार्फत गरिएका त्यो जुन प्रचारबाजी छ त्यो पूर्ण रूपमा गलत छ एउटा। अर्को जस्तो हामीले हाम्रो परराष्ट्र मन्त्रालयले होइन त्यसलाई चाहिँ एउटा कूटनीतिक नोटको रूपमा अथवा हामीलाई यो गरिएको कुरा बेठिक छ, तिम्रो मिडिया बन्द गर, अहिले जुन हामी गरिरहेछौँ नि च्यानलहरू बन्द भएका छन् भनेपछि त्यो पनि एउटा विरोधको भाषा हो भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको के हो भने हामीले त्यो सँगसँगै अब हामी हिजो जस्तो भारतले जे गर्छ त्यो कुरालाई स्वीकार गरेर त बस्न सक्दैनौँ नि, तर केही कुराहरू चाहिँ हाम्रो फेरि अलिअलि इथिकल कुराहरूसँग पनि जोडिया छ। त्यो के भन्दाखेरि जस्तो तराईको हाम्रो एउटा खालको सोच छ हिजोदेखि, त्यो उहाँहरूको एउटा पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्धका जुन कुराहरू छन् त्यसले चाहिँ अलिकति त्यहाँको पब्लिकमा भन्दा पनि त्यहाँको एक खालको नेताहरूमा परेको एक खालको प्रभाव के, जस्तो हामी भारतसँग यो खालको व्यवहार गरियो भने यसले चाहिँ भोलि हाम्रो तराईको भूभागलाई चाहिँ अलिकति असर गर्छ कि, त्यहाँको सम्बन्धमा एक खालको प्रश्न चिन्ह खडा गर्छ कि भन्ने खालको क्वेसनहरू पनि उठिरहेछन्। त्यसले गर्दा मलाई के लाग्छ भने हाम्रो त्यो सेन्सिटिभनेसलाई पनि हामीले ख्याल गर्नुपर्छ। हाम्रो जुन संवेदनशीलता छ तराईको, त्यो संवेदनशीलतालाई पनि ख्याल गर्नुपर्छ। तर त्यो ख्याल गर्ने भन्दैमा जुन खालको एउटा कूटनीतिक मर्यादालाई नै आँच आउने गरी जुन खालको व्यवहार भारतीय सञ्चार माध्यम मार्फत भइरहेको छ, त्यो भारतीय सञ्चार माध्यम मार्फत भइरहेको त्यो व्यवहारलाई म के भन्छु भन्दा एक खालको पोलिटिकल हेजेमोनी नै हो त्यो। किनकि आज सञ्चारले नै सबै कुरा सञ्चालन गरिरहेको छ भने चाहिँ त्यो पोलिटिकल हेजेमोनी नै देखाउन खोज्या हो भन्ने लाग्छ। यो कुरालाई हामीले प्रतीकात्मक हिसाबले तपाईँ विरोध गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हामी यो बहसको अन्तिम अन्तिमतिर छौँ। अन्तमा चाहिँ जस्तो प्रविधिको बढ्दो प्रयोग, तपाईँहरूका पनि एउटा आकाङ्क्षा हुन्छन् हाम्रा सञ्चार माध्यम यो ढङ्गले चाहिँ परिचालित भइदिउन्, यो ढङ्गले चाहिँ सञ्चार माध्यम जाउन् भन्ने एङ्गल, जस्तो अस्ति भारतले जुन त्यो व्यवहार देखाएको छ त्यसले पनि कतिपय नेताहरूलाई मैले यहीँ बसेर बहस गर्दा पनि उहाँहरूलाई पनि तरङ्गित तुल्याएको छ, उहाँले दुःख व्यक्त गर्नुभएको।
हजुर हजुर
यो अवस्थामा चाहिँ जसरी पछिल्लो समय डिफेकको एउटा सिस्टम आएको छ जसलाई चाहिँ बोली, शरीर र उसको हावभाव सबै एउटै बनाउने, पछिल्लो समय अब अमेरिकाको त्यो निर्वाचनमा त्यो देखिने एउटा खतरा बढेको छ होइन।
हजुर हजुर हजुर।
यो क्रममा चाहिँ हाम्रा सञ्चार माध्यमहरू कुन संस्कारमा जाउन्, कसरी अगाडि बढुन् भन्ने तपाईँहरूको अपेक्षा के हुन्छ? पछि हामी नेपाल भारतसँगको सीमा विवादमा हाम्रो सञ्चार माध्यमले खेलेको भूमिकालाई कसरी विश्लेषण गर्नु? छोटो छोटो।
हस्, अब एउटा कुरा के हो भने अब तपाईँ प्रविधि र सञ्चार विकास भइसकेको छ, यसलाई हामी नकार्न सक्दैनौँ, तर त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा मूलभूत प्रश्न हो भन्ने लाग्छ मलाई। त्यसैले के हो भने हामी सञ्चार भनेको कम्युनिकेटिभ एक्सन हो नि त, होइन? उसले कम्युनिकेट गर्ने कुराले समाजका निश्चित एक्सनहरूलाई पनि रिसेप गर्छ। भनेपछि हामीले सञ्चार क्षेत्र कस्तो हुनुपर्छ भन्दा मैले बारम्बार के भन्ने गर्छु भन्दा सञ्चार क्षेत्रले तथ्यहरू उपलब्ध गराउनुपर्छ, तथ्यमा आधारित भएर आफ्ना विचारहरू निर्माण गर्नुपर्छ र जुन विचारले समाजलाई रूपान्तरण गर्न सकोस्। सञ्चार भनेको समाजलाई रूपान्तरण गर्ने महत्त्वपूर्ण पाटो हो, किनकि यसले हजारौँ लाखौँ मानिसको चेतनालाई एकैपटक के गरिदिन सक्छ भन्दा जागरित गरिदिन सक्छ। त्यसले गर्दा रूपान्तरित गर्नका लागि खास गरी समाजमा जुन कुराले समाजको एउटा समाजको आयामलाई बदल्न सक्छ त्यस्ता आयामहरू पहिचान गरेर हामीले चाहिँ छलफलहरूलाई अगाडि बढाइयो भने मेरो विचारमा सञ्चार संवेदनशील, सञ्चार इथिकल र सञ्चारले चाहिँ तपाईँ भावनामा चोट नपर्ने गरी आफूलाई अगाडि बढाउन सक्नुपर्छ र त्यो भारत र नेपालको सन्दर्भमा पनि त्यही ढङ्गले हाम्रो सञ्चार अगाडि बढेको छ। त्यसका लागि धन्यवाद पनि म दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाल भारत सीमा विवाद बीच देखिएका तिक्तता र हाम्रो कूटनीतिक पहल, राजनैतिक संवाद के कसरी अगाडि बढ्नुपर्छ भन्नेमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।